हजुर नमस्ते, म आज तपाईहरु सामु माइक्रोसफ्ट अफिस वर्डको सेकेन्ड भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुले योभन्दा अघिल्लो भिडियोमा हेरिहाल्नुभयो माइक्रोसफ्ट वर्ड कसरी खोल्ने र माइक्रोसफ्ट वर्डमा भएको इन्टरफेसहरूलाई हामीले के केलाई के के भन्ने त भन्ने कुरा बारेमा चर्चा गरेको थियौँ। आज हामी योसँग रिलेटेडको होम ट्याब अन्तर्गतको कुराहरू बारेमा चर्चा गर्दैछौँ। हामी यहाँ देख्न सक्छौँ होम, इन्सर्ट, पेज लेआउट। हामी कुरा गर्दैछौँ होम ट्याबको। सबभन्दा फर्स्टमा म तपाईहरुलाई यो होम ट्याबमा भएको कुराहरूको बारेमा जानकारी दिन्छु र त्यसपछि योसँग रिलेटेडको एउटा सानोतिनो प्रोजेक्ट बनाएर हेर्छौँ हामी। र सबभन्दा फर्स्टमा हामी यहाँनिर फन्ट भनेर देख्न सक्नुहुन्छ तपाईहरुले, फन्ट लेखेको छ यहाँनिर। यो फन्टको बारेमा के कुरा गरौँ हामी। जस्तै म एउटा टेक्स्ट लेख्छु यहाँनिर। हजुर, मैले एउटा टेक्स्ट लेखेँ यहाँनिर। जस्तै यसको लेख्छु। अब मैले यो लेखेको टेक्स्टलाई कस्तो खालको डिजाइन दिने हो त, त्यो डिजाइन मिलाउने काम हामीले यहाँनिरबाट यो फन्ट भन्नेबाट गर्छौँ। यहाँनिर फन्टको नामहरू देख्न सक्छौँ हामीले। हाम्रो सिस्टममा जति फन्टहरू राखेको छौँ हामीले त्यो सबै यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ। जस्तै यसको लागि हामीले जस्तै यसलाई सेलेक्ट गरेर यहाँनिरबाट क्लिक गरेर यो ड्रप डाउनमा क्लिक गरेर आफूलाई कस्तो खालको स्टाइल चाहियो त्यसमा क्लिक गर्नुभयो भने त्यो स्टाइल चाहिँ हाम्रो टेक्स्टमा आउँछ। र त्यस्तै गरी गएर यसमा हामीले अक्षरको साइजको कुरा आउँछ। साइजको कुरा बढाउनु पर्यो भने यतापट्टि फन्ट साइज भन्ने छ, यसमा गएर हामीले आफ्नो अक्षरको साइज कत्रो बनाउने हो त त्यो कुरा डिफाइन गर्न सक्छौँ। र यसमा पनि जस्तै तपाईहरुले यदि अङ्ग्रेजीमा केही लेख्नु पर्यो, इङ्ग्लिसमा केही टाइपिङहरू गर्नु पर्यो भने प्राय जस्तो प्रचलित फन्टहरू भनेको टाइम्स न्यू रोमन भन्ने हुन्छ एउटा, र त्यस्तै गरी गएर अर्को एरियल भन्ने हुन्छ। यो दुईटा फन्टको हामी ज्यादा युज गर्छौँ इङ्ग्लिस टाइपको लागि भने। नेपाली टाइप गर्नु पर्यो भनेदेखि हामी यहाँनिर प्रीति र खाकी भन्ने फन्ट हुन्छ, त्यो फन्टहरूको युज गर्छौँ। प्रीति गर्नुभयो भने हामीले यहाँनिर नेपालीमा चाहिँ टाइप गर्न सक्छौँ। जस्तै मैले हाम्रो देश नेपाल हो भनेर लेख्न सक्छु यसरी। यो भयो हाम्रो नेपाली टाइपिङको लागि। र साथसाथै यसमा खाकी भन्ने फन्ट पनि युज गर्न सक्छौँ। यदि तपाईँलाई नेपाली अक्षरहरू लेख्नु पर्यो भने प्रीति र खाकी सम्झिनुहोस्, प्रीति र खाकी फन्टको युज गर्न सक्छौँ हामी। त्यस्तै गरी गएर हामीले यदि अङ्ग्रेजीमा लेख्दैछौँ भनेदेखि हामीले यसको अक्षरको साइज नर्मल्ली हामीले काम गर्दाखेरि 18 अथवा 16 मा बसेर काम गर्छौँ भने, त्यस्तै गरी गएर नेपाली लेख्नु पर्यो भनेको केसमा हामीले चाहिँ यहाँनिर 14 16 मा बसेर काम गरिराखेको हुन्छ। यसरी आफूलाई चाहिएको अनुसारले यो यति नै यो स्ट्यान्डर्ड होइन भए पनि तपाईहरुले त्यो अनुसारले काम गर्न सक्नुहुन्छ। साथसाथै यो साइडमा हामीले गयौँ भनेदेखि हाम्रो ग्रो फन्ट भन्छ, जसको हाम्रो सर्टकट की पनि देखाइराखेको छ कन्ट्रोल प्लस ग्रेटर देन भनेर। अनि त्यस्तै गरी गएर श्रिङ्क फन्ट भन्छ, सानो बनाउनको लागि कन्ट्रोल प्लस लेस देनको युज हुन्छ भनेर देखाएको छ। पछि गएर म तपाईहरुलाई सर्टकटसँग रिलेटेडको मात्रै एउटा भिडियो पनि बनाएर देखाउँछु। अहिले हामी यहीँनिरबाट गरौँ यसलाई। जस्तै यसको मलाई अक्षरको साइज ठुलो बनाउनु पर्यो भने हामी यहीँबाट गएर पनि क्लिक गर्न सक्छौँ, अथवा किबोर्डमा चाहिँ कन्ट्रोल र लेस देन थिच्नुभयो भने, सरी ग्रेटर देन थिच्नुभयो भने पनि हुन्छ। अब सानो पार्नु पर्यो भने यहीँबाट लेस देनको युज गर्न सक्नुहुन्छ। र साथसाथै यो छेउमा अर्को क्लियर फर्म्याटिङ भन्ने छ। क्लियर फर्म्याटिङ भनेको जस्तै मैले यसमा कुनै एउटा फन्ट दिएँ र त्यस्तै गरी गएर यसमा चाहिँ मैले एउटा डिजाइनहरू केही चेन्ज गरिदिएँ र मलाई यो डिजाइनिङलाई मात्रै हटाउनु पर्यो, मलाई टेक्स्ट हटाउनु छैन, यसको डिजाइन मात्रै हटाउनु पर्यो भनेदेखि हामीले यसलाई सेलेक्ट गरेर यहाँबाट क्लियर फन्ट गर्न सक्छौँ। क्लियर फर्म्याटिङ गर्ने बित्तिकै हाम्रो त्यो नर्मल स्टाइलमा चाहिँ यसको डिफल्टमा चाहिँ यसले लगिदिन्छ। त्यस्तै गरी गएर अर्को हामी यसमा हेर्न सक्छौँ बोल्ड। कुनै पनि अक्षरलाई कालो भत्ता बनाउनु पर्यो भने हामी यो बोल्ड भन्ने अप्सनको प्रयोग गर्छौँ। जस्तै यसमा गएर पहिला यसको लागि पनि हामीले सेलेक्ट गर्नु पर्यो। सेलेक्ट गर्नको लागि माउसले चाहिँ क्लिक गरिराख्ने, ड्र्याग गर्ने र सेलेक्ट हुन्छ। सेलेक्ट भएपछि यहाँबाट गएर हामीले बोल्ड गर्न सक्छौँ। अब यसको साइजहरू यहीँ बढायौँ भने हामीले देख्न सक्छौँ यो अक्षर अलिकति भद्दा देखियो। अब यसलाई बोल्डलाई हटाइदिनु भयो भने अलि हाम्रो नर्मल खालको आयो भने यही बोल्ड गऱ्यो भने अलिकति भद्दा खालको आयो। यसरी भद्दा बनाउन सक्छौँ हामीले। र त्यस्तै लेखेको कुराहरूलाई हामीले छड्के बनाउनु पर्यो भने हामी यहाँनिर इटालिक भन्ने हुन्छ, यसको युज गर्न सक्छौँ। कन्ट्रोल I यहाँ क्लिक गर्नु भने अलिकति छड्के टाइपको बनाउँछ यसले। र त्यस्तै गरी गएर अर्को हुन्छ अन्डरलाइन भन्छ। अन्डरलाइनमा गएर कस्तो खालको अन्डरलाइन चाहियो त, त्यो अन्डरलाइनको डिजाइनहरू हामीले यहाँबाट दिन सक्छौँ। र यो जति पनि कुरा हामीले दिन्छौँ त्यो चिजलाई हटाउनु पर्यो भने फेरि सेलेक्ट गर्ने, त्यहीँ गएर क्लिक गर्ने, त्यो गर्नुभयो भने हट्छ। जस्तै इटालिक गर्नुभएको ठाउँमा इटालिकलाई हटाउनु पर्यो भने सेलेक्ट गर्नुहोस्, इटालिकमै क्लिक गर्नुहोस्। बोल्ड भएको ठाउँमा बोल्डलाई हटाउनु पर्यो भने बोल्डमै क्लिक गर्नुहोस्। यसरी हामी यसलाई हेर्न सक्छौँ। जस्तै तपाईँहरूले काहीँ पेपरहरूमा चाहिँ जस्तै DIS discount भनेर लेख्थेँ मैले, डिस्काउन्टमा चाहिँ जस्तै 50% अथवा डिस्काउन्ट गरेर चाहिँ 2500 भनेर लेखिदिन्छु। र एक्चुअलमा चाहिँ मैले ACTUAL एक्चुअलमा 3500 भनेर लेखिदिन्छु। अब तपाईँहरूले कति ठाउँमा के देख्नुहुन्छ, यसलाई चाहिँ बिचबाट चाहिँ लाइन दिएको देख्नुहुन्छ, त्यसलाई हामी स्टिक थ्रु भनेर भन्छौँ। यसको भाषामा भन्नुपर्दा स्टिक थ्रु गर्नु पर्यो भने यहीँबाट गएर क्लिक गर्छौँ। यसरी चाहिँ हामीले स्टिक थ्रुहरूको युज गर्न सक्छौँ। त्यस्तै गरी गएर यसमा अर्को सब स्क्रिप्ट र सुपर स्क्रिप्ट भन्छ। यहाँनिर गएर हेर्नु भने सब स्क्रिप्ट भयो, यसको सर्टकट हामीले कन्ट्रोल प्लस इक्वल भनेर देख्न सक्छौँ भने यसको यहाँनिरबाट गएर कन्ट्रोल प्लस प्लस भनेर देख्न सक्छौँ। जस्तै मैले H2O भनेर लेख्नु पर्यो भनेदेखि यो बेलामा यो 2 तल गएको हुन्छ, यसलाई तल लानु पर्यो भने हामी सब स्क्रिप्टको युज गर्छौँ। त्यस्तै गरी गएर A square लेख्नु भयो भने A square लेख्दाखेरि यो 2 माथि गएको हुन्छ, यसलाई माथि लानु पर्यो भने सुपर स्क्रिप्ट भनेको युज गर्न सक्छौँ हामीले यहाँबाट। यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले, हेर्दा हेर्दै चाहिँ जस्तै केही प्रश्नहरू तपाईँहरूलाई सोध्न मन लाग्यो भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी यतैतिर लागौँ। जस्तै यहाँनिर गएर अर्को भन्छ चेन्ज केस भन्छ यहाँनिर। जस्तै तपाईँले कुनै एउटा टेक्स्ट लेख्नुभयो, जस्तै मैले इक्जाम्पलको लागि यहाँनिर this is a computer भनेर लेखिदिन्छु। जस्तै यो नेपालीमा आएको छ, यसलाई म सेलेक्ट गर्छु, यहाँबाट गएर म टाइम्स न्यू रोमन गरिदिन्छु, इङ्ग्लिसमा आउँछ। र अब जस्तै यो टेक्स्टमा अहिले सबै अक्षर स्मलमा छ। अब यसलाई मैले के गर्नु पर्यो, चेन्ज केसमा गएर चेन्ज गर्न मिल्छ। जस्तै मैले यहाँनिरबाट गएर सेन्टेन्स केस गरिदिएँ भने अगाडिको अक्षर क्यापिटल आउँछ। त्यस्तै गरी गएर यसलाई मैले क्यापिटल इच वर्ड गरिदिएँ भने अगाडिको अगाडिको क्यापिटल हुन्छ। अब मैले यसलाई टोगल गरेँ भने अगाडिको सानो पछाडिको ठुलो हुन्छ। त्यस्तै गरी गएर अप्पर केस गरिदिएँ भने सबै क्यापिटल हुन्छ। त्यस्तै गरी गएर लोवर केस गरिदिएँ भने सबै स्मल लेटरमा आउँछ। यसरी हामीले यो लेखेको कुरालाई कस्तो केसमा चेन्ज गर्ने त भन्ने कुरा हामीले यहाँनिरबाट चेन्ज केसमा गएर हेर्न सक्छौँ। त्यस्तै गरी गएर तपाईँहरूले लेख्नु भएको कुरालाई हाइलाइट गर्नु पर्यो कुनै ठाउँमा भनेदेखि यसरी सेलेक्ट गरेर आफूलाई कस्तो खालको कलरले हाइलाइट गर्ने हो यहाँबाट गएर हाइलाइट गर्न सक्नुहुन्छ। र यसलाई फेरि नर्मल गर्नु पर्यो भने यसैलाई सेलेक्ट गर्नुहोस्, सेलेक्ट गरेर यहाँबाट नो कलर गर्नु, यो गर्नुभयो भने नर्मल हुन्छ। हजुर, त्यस्तै गरी यो फन्टको अक्षरको कलर कस्तो बनाउने त भन्ने कुरा हामीले यहाँनिरबाट गएर बनाउन सक्छौँ। आफूलाई जस्तो चाहियो पहिला यसलाई सेलेक्ट गर्नुहोस्, सेलेक्ट गरेर आफूलाई चाहिएको अनुसारको चाहिँ कलरहरू हामीले यहाँबाट दिन सक्छौँ। हजुर, यो त भयो कुरा फन्टसँग रिलेटेडको। अझ यसको सबै अप्सनहरू हेर्नु पऱ्यो भने हामी यहाँनिरबाट गएर क्लिक गर्न सक्छौँ, हाम्रो फन्टसँग रिलेटेडको कुराहरू आउँछ। जस्तै यहाँबाट गएर पनि तपाईँहरूले कलरहरू चेन्ज गर्ने, अन्डरलाइनको कुराहरू, बोल्ड इटालिकको कुराहरू, यो सबै अप्सनहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब हाम्रो यो त भयो फन्टको कुरा। यो फन्टसँग रिलेटेडको कुरामा केही कन्फ्युज भयो भने तपाईँहरूले तल कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनुहोला र यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यदि तपाईँहरूलाई यो भिडियो अरू सामु सेयर गर्न मन लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई हाम्रो अरू कोर्सहरूको बारेमा केही हेर्नु पर्यो भने, प्लस तपाईहरुलाई चाहिँ केही जिज्ञासाहरू लाग्यो भने, केही कुराहरू गर्दा गर्दै मिलेन भने हाम्रो साइट www.titsolution.com.np मा गएर हाम्रो त्यहाँ फोरम छ, त्यो फोरममा गएर पनि तपाईहरुले आफ्नो लागेको कुराहरूको बारेमा चाहिँ साइन अप गरेर चाहिँ क्वेसनहरू सोध्न सक्नुहुन्छ। र यति भन्दै म यो फन्टको बारेमा यहीँ सिद्ध्याउँछु र यो पछाडिको भिडियो हेर्नुहोला र तपाईहरुको प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा पनि दिन सक्नुहुन्छ, कमेन्ट बक्समा पनि दिनुहोला। हस्त, धन्यवाद।